लड्कश्वोर जानलाई हामी घरबाट सुरु गर्न लाग्यो। पहिला अब हामी लाकुरी भन्ज्याङ जाने हो नि त।
जय शिव शङ्कर शम्भो, जय गिरिजाधीश शिव, जय गिरिजाधीश।
लबेलमा आइपुग्यौँ। मङ्गल हुँदै कोटेश्वर हुँदै मेरो भतिज अगाडि लाग्यो। भतिजलाई जित्नु पऱ्यो। आयो तिनकुने आइपुग्यो। रातो बत्ती बल्यो, तर हामी जान्छौँ। साइकललाई के होला र। गर्दैछौँ। नपर्ने ट्राफिक लाइट छोड्ने भयो हामीलाई। कोटेश्वरबाट गएको लाग्यो। अब हामी यता आएछौँ। कोटेश्वरको बागमती पुल, यता माथि कोटेश्वर, यता गोर्खु। गोर्खुबाट लुबु जान्छौँ। माथि गोर्खुको पुलमाथि छु। छ यता साटोबाट जानु, यता लुबु जाने हामी। म झस्याङ्ग भएँ। क्या थर्किँदो रहेछ नि, क्या झस्याङ्ग भएको। अनि
यो हल्लेर।
अनि गोदावरी खोला। अब हामी यहाँ कुन चाहिँ बाटो त्यहाँ सोधौँ त। लुबु आउँदै पो हो। यहाँ चिया खाँदैछ। हामी लाकुरी उकालो लाग्ने हो। लाकुरी।
भेटेर थकाइ मेटाए। बिडी छैन भन्छन् बहिनीले, मन बुझेन खैनीले, बिडी छैन भन्छन् बहिनीले। कुटुम्बकी छोरी भए साइनो गाँसौँला। खैनीले बिडी छैन भन्छन् बहिनी।
ल, हाम्रो नयाँ गाइजहरू।
हामीले नयाँ साथीहरू भेटेछौँ। ल ल, हिँड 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 हिँड। मलाई कन्ट्याक्ट नम्बर छोड, तिमीहरूलाई म बोलाउँछु, जाने हो सँगसँगै। 4-5 किलोमिटर आइपुग्यो, अब 2 किलोमिटर बाँकी छ। जम्मा 7 किलोमिटर उकालो बाटो हो।
बुढो साइकललाई झन्
ल, लाकुरी जाने क्रममा बाटोमा नयाँ अब यिनीहरू सधैँ मेरो पार्टनर हुने भएको छन्।
गाइजहरू है यिनीहरू चाहिँ देशका गहनाहरू।
लाकुरी भन्ज्याङ पुग्नलाई हामी चौरमा पुग्न कति बेर लाग्छ रे बाबु?
यहाँबाट 10 मिनट।
10 मिनट है। हामी चौरमा जान्छ।
10 मिनट भन्दा भन्दा 2 घन्टा हिँडाइसक्यो है गाइज।
कति हिँड्यो बाबु तिमी?
2 घन्टा।
2 घन्टा हिँड्यो। अनि कस्तो लाग्यो लाकुरी भन्ज्याङको?
यस्तो हो नि त अङ्कल, पहिल्यै धेरै भन्यो भने त त्यो सकिँदैन नि त, बिस्तारै भन्ने।
खट, फेरि झन् अर्को उ गऱ्यो अरे।
अब थोरै थोरै 10 मिनट भन्यो भने चाहिँ यहाँ आइपुग्न आँटेछ भन्ने त्यो यो पावरले पनि कुदिन जान्छ नि त।
मेरो असल।
ल यिनीहरू चाहिँ।
त्यो हो क्या, एकैचोटि धेरै भन्यो भने सकिँदैन नि त।
ल अङ्कल, ल केही छ त अङ्कल भन्नु देशको लागि?
ल ए ठिक छ। आज कति जानु छ अहिले के? ठिक छ,
उहाँ चाहिँ मुक्तिनाथको लागि पनि जाँदै हुनुहुन्छ।
एकदम ठिक छ। के भन्नु, ए नयाँ युवा
नयाँ नयाँ युवा पुस्ताहरूलाई के भन्नु छ?
साइकल चलाउँ, देश बचाउँ भनौँ न अङ्कल।
गर्छन् र केही न केही भनौँ। भतिज तँलाई के भयो?
गाह्रो गाह्रो हो, असाध्यै गाह्रो।
गाह्रो भयो। अब भर्खर त 25 किलोमिटर आइपुग्यो, अझ कति 22 किलोमिटर जानु छ।
22 अनि घरसँग 47 किलोमिटर नि।
अनि त्यो भने छुट्टै भइहाल्यो पछि। ल लाकुरी भन्ज्याङको डाँडो
यो डाँडो हेर्नु नि यति गाह्रो भयो अङ्कल।
त कहाँ आइस बाबु?
लाकुरी भन्ज्याङ,
ल लाकुरी भन्ज्याङ होइन, लाकुरी भन्ज्याङको डाँडो।
भन्ज्याङको डाँडो।
हेरौँ
अहिलेसम्म।
ठिक छ। डाँडोमा है गाइज, हामी डाँडोमा लाग्छ रहर।
ल ल, यहाँ कुहिरोले गर्दा केही पनि देखाएको छैन होइन।
तर कुहिरोले गर्दा के देखाएको
काठमाडौँ सहर साइकलमा सर
काठमाडौँ हर र साइकलमा सर र
अहिले अब यो टेस्ट गरेँ।
क्लिप नै हान्दा केही फरक छैन।
दामी कस्तो भइरहेछ सर? दामी।
अनि
ल पारा।
गाइजहरूको छातीमा बल्लाएर हिँड्दो। हजुर। ए।
If all it is to say that, why is it so hard to say? If all it is to say that, why am I in my own way? Why do I pull you close and then ask you for space? If all it is to say that is why is it so hard?
भन्ज्याङ चाहिँ यहाँ भन्छ, लाकुरी भन्ज्याङ यहाँ हो। अब यता बनेपा जाने बाटो यो हो। हामीले खाजा खाँदैछौँ। ए हाम्रा साइक्लिस्टहरू डाइट खाँदैछन्, डाइट होइन त। यो ठाउँलाई के भन्छ?
माने दोभान।
माने दोभान। ए यो अब माने दोभान के अरे पनौती नगरपालिका हो यो।
पनौती यताबाट जाने।
उतापट्टि महालक्ष्मी नगरपालिका, यो खोलाले यतापट्टि चाहिँ
ए यता चाहिँ नि पनौती नगरपालिका।
ए योभन्दा उता ललितपुरै हो।
महालक्ष्मी नगरपालिका।
ए माने दोभान होइन त? माने दोभान, दोभान भने दुई तिनवटा खोला मिसिएर बनेको भएर पानी घट्टो। हामीलाई त नौलो लाग्छ त्यो। पानी घट्टो। यसले के के पिस्छ?
मकै, गहुँ, कोदो, चामल।
यताबाट कताबाट पानी आउने। आइपुगेस्?
ओह्रालै ओह्रालो रहेछ भनेर तल हालेको त फेरि ओह्रालो त्यो अभागी भएछ।
हो र, हो र।
पनौती बजार
यता हो, हामी पनौतीको बस पार्क आइपुग्यो होइन त।
यस्तो यहीँ रहेछ पनौती त, यति नजिक रहेछ।
अनि
कहाँ तल होला भनेर झन्
यता के अरे लड्कश्वोर जाने यो बाटो हो। ल अब हामी लड्कश्वोर जाँदैछौँ। एकदम जुस खाएर जाने क्या?
हुन्छ।
कहाँ यता जुस बन्छ यहाँ? पनौती बजारमा जुस खाँदैछ। आज भात खान पाउँदैन त्यसले, मासु र भात खान नपाउने भएछ होइन त।
मासु भात घर गएर अब झोलाले मासु भात।
पनौतीको मन्दिर घाट
12 वर्ष मेलामा चाहिँ आउन सकिएन, आज आइयो।
जस जुरायो, खुसी लाग्यो, जस राम्रो रमाइलो लाग्यो।
है गाई
ल हाँस भने हाँ हाँ गर्यो। 12 वर्षको मेला लाग्ने घाट यही हो है।
आइपुग्यो।
अस्ति नै आउन पाइएन, जस हामीलाई अहिले जुराएछ उहाँले।
आउँदैछ।
यो कस्तो हरियो धानको बाली, बासीको रेशम खेती रहेछ यहाँ, धेरै रहेछ। फड्केश्वर जाँदा जाँदै बाटोमा पर्दो रहेछ फड्केश्वर पनि।
त्यो चाहिँ फड्के भयो।
फड्केश्वर महादेव मन्दिर।
लड्कश्वर चाहिँ अझै उतै हो।
ए हस्, फड्केश्वर महादेव जाने बाटो। रमाइलो जान्छ साइकल कहाँ? त यहाँ रहेछ त फड्केश्वर मन्दिर, फड्केश्वर महादेवको मन्दिर। यो खोला पनि छ है, राम्रो रमाइलो ठाउँमा रहेछ। ल फड्केश्वर महादेवलाई
ए भगवान् रक्षा
Resuming.
हुन्छ, भोलिदेखि फेरि फड्क्या फड्के नहोस्। एकदम
पोली पोली आएको छ गाइस।
यहाँ पनि हो
पनि हो,
रोसी खोला, रोसी खोलाको किनारमा फड्के मन्दिर भन्ने रहेछ, फड्के महादेव
हिजोको पानीले बिगाएर है।
माथिबाट आएको। यो सधैँ नै पानी आइरहन्छ अरे, बर्खामा मात्र होइन सधैँ पानी आइरहन्छ। यसको विशेषता मूल सहारा हो अथवा के हो थाहा छैन, भगवान्को शक्ति होला।
है, अझै छ फुल।
साइकलले मान्छे बोक्नु भन्दा साइकललाई बोकेर यस्तो नि हुँदो हो। पनौतीको खोपासी नाम त सुनेको थिएँ, आएको थिएन, पहिलोचोटि आइयो खोपासी। यो हरियो पो राम्रो त।
लास्ट गाह्रो भएको अवस्था है गाइस। यस्तो बाटो हिँडेर आएको छौँ हामी। उहाँ हुन्छ हाम्रो अङ्कल, नम्बर 1 राइडर। कहाँ हो कहाँ हो हामी? महादेवको थान जाँदैछौँ है।
पो राइट त फुत्त चिप्ल्यो भने,
क्या मजा आयो होला है।
लास्टै गाह्रो गयो।
चिप्ल्यो भने
एकैचोटि फेरि आधा घन्टा हिँड्नुपर्छ है अङ्कल, चिप्ल्यो भने। अब फ्रान्सको टुर गर्ने मान्छेले नि गाइड सक्लान् जस्तो चाहिँ म लाएन साइकल चलाउनु।
क्या दामी साइकल।
दामी हो।
उयो त उयो सस्पेन्सन कति जाने यो?
कति जाने नि त
30,000, 30,000
कति लाग्छ जाने? 30,000। अनि यस्तो त अनि 20, 30, 40,000मा दिएको थियो।
हो।
अनि 30, 300मा दिएको होइन?
300मा त दाइलेसँग त्यो अङ्कलले भने त्यो हातको ह्यान्डलको 30,000को केही छ पाङ्रा छ दुइटा।
ए 700 जान्छ त। मोटर त्यति आउने मोटर गरेछ।
हो र।
अच्छा,
अनि त्यो खास के त्यहाँ थाहा छैन?
थाहा छैन,
त्यहाँ मासु भात खानिदिन्छ न त हामीले खानिदियो भनिदेऊ न, हामीलाई पनि भनिदेऊ न।
दिँदैन। हामी त खान्छौँ, खाने हो अहिले पछि खाजा खुवाउँछ।
अँ अनि हामीलाई त्यो भनिदेऊ है त।
हस्,
ल अनि
ल अब
म पनि चलाउनु एकचोटि।
ल ऊ
स्मार्ट वाच एप्पल वा खै देखाउ त। आमा, तिम्रो बाबा
तपाईँको कुन
एप्पल
विदेशमा हो
विदेशबाट आउनु भएको थियो?
अनि ल्याइदिनु भएको हो कुन चाहिँ नि?
अनि लिएको कुन कन्ट्री?
कङ्गो, अफ्रिका, शान्ति सेना के?
ए शान्ति
Army man.
Yes,
good. अब यहाँबाट हामी बाबु लड्केश्वर जान कति टाइम लाग्छ त?
I love army. टन्नै लाग्दैन,
टन्नै लाग्दैन?
यहीँबाट माथिबाट यस्तो तल गए पुग्छ। अब ओह्रालै होला हाल्छ।
ए टन्न लाग्दैन।
म एकछिन चलाउँ
यहाँ कसरी चलाउँछ त?
ऊ त्यहाँ रोडमा।
ल ओके, म दिन्छु अहिले।
यो सस्पेन्सनवाला यो।
त्यही भएर मेरो राम्रो छैन नि खास।
अनि तपाईँको त भरेमा चलाउनु सस्पेन्सन छ, दिन्छ नि।
हो र?
म चलाउँ।
ल चलाउनु दिन्छु नि त अहिले म।
यो चलाउ
मकैबारी कर्याम कर्याम।
बाटो लिन नि गाह्रो भइसक्यो।
बुढा।
ए अर्को बाटो त छैन नि? ए मन्दिर जाने यही बाटो एउटा हो।
होइन, यहाँ छ, त्यहाँ गएर चिसो पानी छ आमा छ पानी। त्यहाँ चिसो पानी पाउँछ कि पाउँदैन भने पाउँछ।
ल जाऊँ। के भयो? छोडो छोडो छोडो, म जान्छु। मलाइसँग मलाएर।
प्रपरले अलिकति हाइट घटाउनु अहिले।
ओ बाटो त डेन्जर छ त हौ। अनि कहाँबाट त्यो पुल उक्लिने कहाँबाट हौ?
यहीँ हो बाटो, यही रहेछ।
यिनी हो झोलुङ्गे पुल चढ्न बाटो हिँड्दैछौँ।
एउटा सुगरको दर्शन, दुइटा अन्डा खाएर पनि गयो। अन्डा चाहिँ नखायो भने चाहिँ
हुने रहेछ, के गर्छ।
अरू खाउँ
जाऊँ जाउँ जाउँ जाउँ।
चलाउनु।
म चलाएर जाने हो।
चलाएर जाने?
अँ। मेरो पहिला हुन्ला ल। अब ब्रेक हान्दियो। यस्तो कुदाएर ल्याएको। यस्तो छ बाटो। हो। पनौतीबाट आएको रोसी खोला फेरि रोसीमै गएर हेलो भयो।
यहाँ रहेछ है मन्दिर, होइन?
मन्दिर खोइ हो।
ए भगवान्, यहीँ हो मन्दिर। ए
विवाद भए तपाईँले सुन्नुभयो होला, तर यहाँको बरु कतिलाई थाहा भएन। राजा पनि आए यहाँ, यहाँ राष्ट्रपति पनि आए। नेपालका 77 जिल्लाका हरेक जिल्लाका मान्छेहरूले रिपोर्ट गरेर मैले यहाँ राखेँ, त्यो सबै आउनुभयो। तर गृहस्थको कुनै समिति थिएन त्यहाँ चाहिँ विशुद्ध म गर्छु भन्ने, अनि ल यस्तो काम गर्नु पऱ्यो आउनुहोस् भनेपछि ल गुरु म आइपुगेको छु, म कुन जिम्मेवारी लिउँ भन्नुहोस् न भनेर त्यो कोटी होमको चाहिँ सम्झना त अब अहिले म तपाईँलाई भन्छु, जिन्दगीमा अब त्यो क्षण मैले मेरो सायद म बाँचुन्जेलसम्म प्राप्त गर्न सक्दिनँ होला। मलाई अरबौँ कसैले ल्याएर तैँले चाहिँ पहिला कोटी होम गरेको थिइस्, त्यही तरिकाको कोटी होम गरिदिए भनेर भन्दाखेरि सम्भवतः कुनै भगवान्को कृपा भएछ भने चाहिँ त्यो पुरा हुन सक्ला, नत्र भएन भने हुन सक्दैन। अनि अहिले त कस्तो अचम्मको कुरा छ भने कुनै कुराको समस्या मलाई आज आउँदैछ भने मलाई हिजो बेलुका रातिमा
108वटा धारो पहिला चलेको थियो क्यारे, अहिले बन्द भएछ। बाढीले होला सायद, पानी छैन, भर्खर बनाउँदैछन्। रोसी खोला, पनौतीको रोसी खोला।
अनि साइकलमा आउनु भएको तपाईँहरू बुढानीलकण्ठबाट कति बजी हिँड्नु भएको?
हामी 5, 4:45 बजी।
बिहान?
लड्कश्वोर महादेव।
यहाँ छैन।
राम्रो आनन्द आउने ठाउँ।
हुन्डे पनि फेरि यहाँ मुनि तामाको रहेछ क्या।
यहाँ पनि पानी झरिरहेको छ।
त्यहाँ जान्छ। होस्। लड्केश्वरको महादेव त पुर्याउनुहुन्छ नि फेरि।
राम्रो छोरा होस् होइन?
Resuming.
ज्ञानी, राम्रो भन्दा पनि ज्ञानी।
ज्ञानी होस्।
यहाँको लड्केश्वरको महादेवले त जे भन्नुभएको छ त्यही पुर्याउनुहुन्छ। आस्थाले माग्नु पर्यो।
पुरा भने पछि आउँछु भन्।
के माग्नु भयो अङ्कल?
भित्र गुफाको हेर्नु।
लड्कश्वोर महादेव।
जटाधराय हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय।
ल, स्वर्गद्वार हो, यहाँ गयो भने स्वर्गै पुगिन्छ।
नर्भ गरेर पाप गरेको छ भने माथिबाट अड्किँदै अड्किँदै।
अनि यहाँबाट कहाँ निस्किन्छ?
यहाँबाट
पाप धर्म, पाप धर्म जोगिने यो द्वार।
यहाँबाट उता निस्किने?
ओ यहाँ।
ल, पाप धर्म यहाँबाट छिरेर उता निस्किने।
म छिर्नु लाग्यो।
स्वर्गमा हिँड्यो है दाइ।
ल, स्वर्गमा छिर्न लागेको छ है।
स्वर्गको बाटो हिँडिरहेको छ।
ल।
महादेव भक्त रहेछ, हातमा नि महादेव छ नि। ए त्यहाँ आएर पो।
स्वर्गमा छिर्दैछ।
स्वर्ग जाने हो केटा। यताबाट आउनु।
त्यता।
स्वर्गबाट फर्किँदैछ। घरमा गरेर रहेछ ल। टाउको माथि। माथि टाउको।
ल ल त।
हरियाली खोज्दै पखेरामा रम्छु, गगनको पन्छीमा धरतीमा बस्छु, मायाले बाधाया डोरीले।